3, 10.
10 jogging. Good good boys. त्यहाँबाट अलि, त्यहाँबाट कति लामो तान्ने, लामो, गुड गुड, ठिक्कको। Good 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 भन्ने सिकाउँदैछ उनीहरू साथी साथी हो। एकअर्कामा विश्वास हुनु पर्यो अनि टिमवर्क हुनु पर्यो है त। हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ, तर ट्रेनिङको हुनेछ। फाइनल सिद्धिएर 2 दिन रेस्ट गरेर चाहिँ अब ब्याक टु ट्रेनिङ हुँदैछ। तैपनि ल अब चाहिँ ट्रेनिङ जानको लागि चाहिँ म चाहिँ अब मेरो बाइक लिएर जाँदैछु। अनि केटाहरू आइसकेको छ अरे ट्रेनिङ गर्नु, अनि म फोन गरिरहेको थिएँ आउनु दाइ भनेर। अनि म चाहिँ आज हल्का भनिरहेको थिएँ नि, म चाहिँ आज हल्का लाइट मात्रै गर्छु भनेर। अनि अब यहाँबाट जाने हो। अनि मेरो यहाँ बसन्ती चाहिँ यहाँ राखिरहेको छु, बसन्तीलाई लिएर अब ब्याक टु ट्रेनिङ जान्छु। अब ल त यहाँबाट जान्छ है त ट्रेनिङ। अब बसन्तीलाई स्टार्ट गर्ने हो, मेरो बसन्तीलाई टक्क। हाम्रो ग्राउन्ड चाहिँ अस्ति भर्खर चाहिँ फाइनल म्याच खेलिसकेर अहिले सबै स्टेजहरू निकालिसकेर अनि भाइहरू आएर कुदिसकेर यहाँ अनि बल पुसपास खेल्दैछ कोही। अनि यहाँ भर्खर आउने भाइहरू स्कुलबाट आएर भर्खर आएर रेडी हुँदैछ। अनि म पनि रेडी हुनु आँटेको छु। यहाँ यसरी भाइहरू आइसकेको छ। अनि जति पनि अस्ति भर्खर हामीलाई फाइनल गेममा सपोर्ट गरिदिनु भएको थियो, त्यसको लागि सबैजना खेलप्रेमीहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आएर हामीलाई सपोर्ट गरिदिनु भयो। अब निराशा चाहिँ हुनुभयो होला, ट्राइब्रेकरमा हामी 4-3 भएर हार्यौँ। त्यही हो, अब गेममा हार जित त हुन्छ, त्यही पनि अलिकति खल्लो लाग्यो मलाई पनि। अब आफ्नै होम ग्राउन्डमा हार्यौँ हामी, त्यही भएर नि यो ग्राउन्डमै भएको थियो फाइनल, हेर्न सक्नुहुन्छ है। मैले चाहिँ आज अस्ति काठमाडौँमा हुँदा बी डिभिजन हुँदाखेरि लगाएँ, अनि यो नयाँ बुट चाहिँ अनि आज लाउनु गइरहेको छु फेरि हल्का ट्रेनिङ गर्नु। ट्रेनिङ भन्नाले नि हल्का मेरो चाहिँ इन्जोर्ड छु आज अस्ति फाइनलको दिन, अनि त्यही भएर यो हल्का जुत्ता लगाएर हल्का जगिङ टाइपको हिँड्ने ओर्ने मात्रै गर्छु है म चाहिँ। यस्तै हो, आज अलिक बिरामी जस्तो भएको छु अनि हल्का इन्जोर्ड पनि छु। अनि केटाहरू चाहिँ आइसकेको छ, केटाहरू आएर अब यहाँ केटाहरू चाहिँ हाम्रो बेल्लारी फुटबलको दुईवटा किप्पर भाइहरू, यहाँ मुसम भाइ अनि हाम्रो मार्टिनेस, अनि यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो यो प्लेयरहरू बस्ने बेन्च, यो अब कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला है। यो हाम्रो कुद्यौ, कुदिसकेको भाइ, कुद्यौ, कति राउन्ड कुद्ने आज? ए ल ल ल, रेगुलर चाहिँ आउनु अहिले, अब बिस्तारै कुद्नु ओर्नु ल, बल खेल्नु जहिले आउँछ हाम्रो बल बोय भाइ हो। अब कतिमा पढ्छौ अहिले?
3मा।
ए 3मा। कहाँ पढ्छौ?
पञ्चज्योति।
ए पञ्चज्योति। ल ल, यता हेर त लु। ल ल। अब हाम्रो चाहिँ अस्ति फाइनल म्याच ट्राइब्रेकरमा हारेको थियौँ, त्यही भएर केटाहरू चाहिँ पुरै ट्राइब्रेकर प्लान टाइमको गोल्ड कपमा चाहिँ हाम्रो केटाहरूले प्लान्टी हान्ने अरे, अनि त्यही भएर चाहिँ ट्राइब्रेकर पुरै ट्राई गर्दैछ केटाहरूले हान्नको लागि। ल हान्छु लु, आमा सेक्री गोल हान्थ्यो है लु। केटाहरू चाहिँ ओभर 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 ट्राइब्रेकर चाहिँ ट्राई गर्दैछ है केटाहरूले। लु यतिको हानेको भए त हामी फाइनल जित्थ्यौँ त। एन्फा एकाडेमीको भाइहरू चाहिँ बिहान अब उतै एन्फामा ट्रेनिङ गर्छ यिनीहरू चाहिँ। अनि 10 क्लास पास गरिसकेको यिनीहरू चाहिँ अहिले घरमै बस्छ, त्यही भएर चाहिँ अनि यहाँ बेलुका यहाँ हाम्रोमा गर्नु आउँछ। बिहान उता ट्रेनिङ गरिसकेर बेलुका चाहिँ यहाँ हल्का केटाहरू आएर ट्रेनिङ गर्छ। एउटा किपर, एउटा फरवर्ड, एउटा मिडफिल्ड अनि एउटा भाइ चाहिँ यहीँकै बेल्लारी फुटबल क्लबकै भाइ। हाम्रो पूर्व खेलाडी राज दाइले ट्राई गरेर हान्नुहुँदैछ, यसरी गोल पनि लाउनु भयो। ल अब म चाहिँ यहाँ स्टिचिङ गरिसकेँ, अब यहाँ हल्का ह्यामस्ट्रिङको हल्का एक्सर्साइज गर्नु गइरहेको छु। अनि यहाँ प्लेयरहरू चाहिँ कोरोन्डो खेलिराख्नु भएको छ। अब उता अर्को अर्को चुचो खाले हाम्रो काठमाडौँमा चाहिँ कोरोन्डो भन्दो रहेछ, कोचले कोरोन्डो भन्यो। अनि यतातिर चाहिँ डुम भन्छ, यसलाई चाहिँ डुम खेलेको भन्छ, तर कोरोन्डो भन्दो रहेछ काठमाडौँतिर चाहिँ। हाम्रो अन्डर 13 को भाइहरू स्कुल छुट्टी हुने बित्तिकै आइसक्नु भएको छ। अब यिनीहरू चाहिँ बुट लगाएर भाइहरू चाहिँ रनिङ गर्नुहुन्छ है। हाम्रो भर्खर भाइहरू फुच्चे भाइहरू आइसकेको छ। ए हाम्रो जुनियर भाइहरू अब आइसक्नु भएको छ, ग्राउन्डभित्र प्रवेश गरिसक्नु भएको छ बुटसुट लगाएर। अब भविष्यका खेलाडीहरू हाम्रो भाइहरू मजाले पुसपास। हाम्रो बेल्लारी फुटबलको किपर भाइहरू चाहिँ ट्रेनिङमा गइसकेको छ। तिनजना चाहिँ, दुईजना हो खास, तिनजना हो खास। अनि एउटा चाहिँ मोरङ एकाडेमीमा छ हाम्रो भाइ, अनि अर्को अन्डर 18 भर्खर खेलेर आएको हाम्रो सातबाटबाट खेलेर आएको भाइ मार्टिनेज, अनि अन्डर 13मा भाइ एकदम मेहनती भाइ छ हाम्रो मुस्कान भाइ चाहिँ। ठिक छ, यसरी गर्दैछ है त। अनि हाम्रो फुचेहरू ल हाम्रो अनि सिनियर टोलीहरू यहाँ अलिकति सिनियर कोरोन्डो खेलिराख्नु भएको छ मजाले, टु टच कोरोन्डो यसरी खेल्नु हुँदैछ। को डुम अलिक कुद न, डुम डुम भित्र यसरी कुद्नुपर्छ अनि पो छुन्छ त नि। सेसे गलेको ल हेर त ल। मेरो चाहिँ अब दुई सेट सकिसकेको छ, अब एक सेट बाँकी छ। म चाहिँ फुटबल आज खेल्दिनँ, बल हल्का छु होला, हल्का स्टिचिङ मात्रै गर्ने हो। मेरो अलिकति मासु च्यातिएको छ, त्यही भएर चाहिँ म चाहिँ हल्का यहाँ एक्सर्साइज मात्रै हल्का तरिकाले गरेर।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
10 भएको छ। यो हाम्रो बेल्लारी फुटबलको जुनियर, सबैभन्दा जुनियर भाइहरू, रेगुलर आउने भाइहरू, स्कुलबाट आउने बित्तिकै आएर रेगुलर खेल्नको लागि आउनुहुन्छ।
अब सुरुमा अब तपाईँहरू आइसक्नुभयो, त्यसको लागि thank you so much. ग्राउन्डमा आउनुभयो रेगुलरको लागि। अब 2 राउन्ड नभए 1 राउन्ड बिस्तारै कुद्ने ल, 2 राउन्ड 1 राउन्ड बिस्तारै सँगसँगै कुद्नु पऱ्यो। 1 राउन्ड नभए 2 राउन्ड ल, अनि आएर यहाँ आउने। लु जानु जानु ल, 2 लाने एकैचोटि है भाइ, स्पिड होइन, सँगै टिमवर्क। बिस्तारै बिस्तारै, बिस्तारै सँगै ल, बिस्तारै जाने है ल। हाम्रो केटाहरू स्टिल अझै किपरको ट्रेनिङ गर्दैछ। वाटर ब्रेक भएर चाहिँ अघि एकछिन रेस्ट गर्नुभयो उहाँहरू भाइहरू, अनि अब फेरि गर्नुहुँदैछ। अनि हाम्रो सिनियर टोली कोरोन्डो स्टिल कोरोन्डो खेलिराख्नु भएको छ। अनि जुनियर भाइहरू चाहिँ यहाँ अब कुद्नको लागि रेडी हुँदैछ है त। अनि हाम्रो ग्राउन्डमा चाहिँ यसो फिटनेसको लागि आउनुहुन्छ है अरू मान्छेहरू पनि सँगसँगै। गुड, टिमवर्क हुनुपर्छ है, सँगसँगै कुद्नुपर्छ, जेमा पनि टिमवर्क हुनुपर्छ है, सँगसँगै। अब 1 राउन्ड बाँकी छ। हाम्रो भाइहरू चाहिँ जुनियर बेलबारी फुटबल क्लबका युथ लेभलको भाइहरू चाहिँ अब यसरी कुद्नुहुँदैछ। यहाँसम्म अलिकति लामो तान्ने, लामो स्पिड होइन, लामो। Good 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 good, ठिक्कको। Good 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 good, ल ल ल ल ल गुड। ल एकैचोटि बस्नु हुँदैन है, बस्नु हुँदैन, बस्नु हुँदैन। Jogging, good good boys, good boys. बिस्तारै है हिँड्ने, बिस्तारै हिँड्दै। ब्रिफिङ गर्नु गइरहेछ है त। सिकाउनु पऱ्यो,
यस्तो दियो भाले नि
सिकाउनु पऱ्यो यसरी। गुड।
यो सिधा यो दुईवटा
हाम्रो भाइले चाहिँ गम्पोलाई लेस बान्नु सिकाउँदैछ। उनीहरू साथी साथी हो, लेस बान्नु आउँदैन गम्पो भाइलाई, अनि त्यो भएर चाहिँ हाम्रो अर्को भाइले चाहिँ सिकाउँदैछ। ल यसरी हुनुपर्छ, फुटबल मात्रै खेल्दाखेरि साथी होइन, बाहिर पनि साथी हुनुपर्छ।
पसिना पनि पानी छिर्दै दादा।
अनि सबैभन्दा ठुलो फुटबलमा के हो थाहा छ? थाहा छ छैन?
टिम
हो गुड, टिमवर्क हुनुपर्छ। राम्रै राम्रो मात्रै भएर फुटबल जितिँदैन। त्यही भएर सबैभन्दा ठुलो कुरा हो टिममा एकअर्कामा विश्वास हुनु पर्यो, अनि टिमवर्क हुनु पर्यो है त। रेगुलर आउनु पर्यो, बुझेको बुझेनौ? रेगुलर आउनु पर्यो। ल गुड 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 गुड। अब तिमीहरू मिनी पोल खेल्नु ल, गेम सानो। ल म कोन राखिदिन्छु। अनि एउटा किपर यता, अर्को किपर को मिक्चेन यता, यतापट्टि। डिफेन्सको हात जोडेर डिफेन्स को को हो? ल तिमी यता, तिमी त्यता। फरवर्ड को को? फरवर्ड गोम्पो यता, तिमी यता, तिमी यता, तिमी यता, मेसी तिमी त्यता, कान्छो तिमी यता, ल तिमी यता। नबाजी खेल्ने पर, तिमीहरूको पर पर, ल फरक फरक। हाम्रो सिनियर टोलीको यहाँ अब गेम हुनु खेल्न आँटेछ यहाँ यसरी। म नखेल्ने मेरो त्यहाँ राज दाइले के भन्दैछ? को लागि चाहिँ केटाहरू चाहिँ पोल सबै उठाउँदैछ। हाम्रोसँग चाहिँ जम्मा 4टा पोल छ हाम्रो बेलबारी फुटबल क्लबमा। हाम्रो क्लबमा यो एउटा पोल भयो, अनि अर्को पोल उता। केटाहरू दुई टिमले एक एकवटा पोल लाँदैछ यसरी।
एकजनाले एउटा पोल भयो, एउटा टिमले एउटा पोल, अनि अर्को टिमले अर्को पोल। बोक न हौ, सक्छ त, सबैले बोक्यो भने अलिअलि मात्रै त पर्ने हो।
दामलाई छिर्न नदे। हो।
यो चाहिँ गोल खाइसकेर चाहिँ हाम्रोमा चाहिँ बेस खोल्नुपर्छ गोल खानेले। अपने उताकोले गोल हानेर यताको टिमले चाहिँ जर्सी खोलेर फेरि स्टार्ट हुन्छ है गेम चाहिँ।
ट्राई गर न। माग्न भाइ, सधैँ माग्न, माग सधैँ माग्न, खाली बस्छ। ल पुरा हामी के छ? माग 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 माग्न माग ब्याकमा माग्न लिम्बू माग्न त्यहाँबाट खालि बोल्न हौ, मिट खाली थिएन, माग माग्न तैँले बल दिँदैन एउटा राम्रै खेल्छ।
अनि दिएन भनेर बिच्किन्छ।
अघि तिमीलाई त्यो सङ्ग्रहले भन्यो नि, खुसी भएर भनेको क्या, तिमीलाई सुनाएको होइन क्या, उसले मैले कहाँ कम्प्लिट गरिदिने क्या, त्यहाँ कम्प्लिट गरिदिने। अनि यतापट्टि छ नि त बल्ब छ नि कस्तो यता।
उम्।
भनेको छाताको तिमीले
फेरि।
आग्दै।
र यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो ट्रेनिङको भ्लग, कृपया कमेन्टमा भनिदिनु होला। त्यही भन्दै मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.